हेलो नमस्ते स्याहार, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। आज मिति 2081 असार 15 गते सोमबारको दिन श्रम संस्कृति पार्कको विश्वास क्षेत्र परिसरमा बृहत वृक्षारोपण कार्य हुँदैछ। आजको वृक्षारोपणमा धरानका तीनवटा स्कुलका भाइ बहिनीहरू पनि यस अभियानमा सहभागी हुनुभएको छ। जसमध्ये डिपोट स्कुल धरान 18, पञ्चकन्या मावि धरान 17 र विद्याभूषण धरान 8 गरी वृक्षारोपण कार्यमा सहभागिता जनाएका छन्। यसै क्रममा इटहरीबाट पनि भोइस अफ चिल्ड्रेन संस्थाको टिम सहभागी भएको छ। भोइस अफ चिल्ड्रेनका टिमसँग मैले यो संस्थाको बारेमा छोटो जिज्ञासाको अंश म यहाँ राख्दैछु।
हेलो नमस्ते। यहाँ श्रमदानमा वृक्षारोपणमा आज इटहरीबाट भोइस अफ चिल्ड्रेनबाट यहाँ आउनुभएको छ र उहाँहरूले केही बताउँदै हुनुहुन्छ है। यो भोइस अफ चिल्ड्रेन भन्ने के हो? यो
भोइस अफ चिल्ड्रेन भनेको चाहिँ यहाँ हाम्रो जुन साइबर होइन, यो हाम्रो इन्टरनेटको क्षेत्रमा यहाँ हुन्छ नि हाम्रो जुन बालबालिकाहरूलाई यौन दुर्व्यवहारबाट जोगाउनको लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै हामी हिँडिरहेको छौँ।
यौन दुर्व्यवहार,
र हाम्रो यहाँ अहिले पनि हाम्रो धेरै ठाउँहरूमा यसरी बालबालिकाहरू यौन दुर्व्यवहारमा परेको हामीले देखिरहेको छौँ।
हजुर हजुर।
होइन, त्यसलाई पनि अलिक सन्तुलन ल्याउनको लागि हामी यति 22-30 जनाले त केही गर्न सक्दैनौँ होइन, त्यही पनि हामीले कोसिस त गरेको हो।
हजुर हजुर।
त्यही पनि तपाईँ अलिक हामीसँग अरू मानिसहरूले नि हाम्रो साथ दिनुभयो भने, त्यो गरिदिनु भने काम, जस्तै अब अहिले हाम्रो इन्टरनेटको क्षेत्रमा इन्टरनेटको सदुपयोग साथसाथ दुरुपयोग नै भइरहेछ।
हजुर
त्यस दुरुपयोगलाई नै घटाउनुको लागि चाहिँ हामी यस क्लबबाट खटिरहेका छौँ।
हजुर हजुर।
यदि तपाईँहरूले पनि यदि यहाँ हामीलाई सुनिराख्ने, हेरिराख्ने र देखिराख्नेहरूले पनि यस इन्टरनेटको क्षेत्रलाई कुविचार होइन सुविचारतिर लानुभयो भने चाहिँ यस हाम्रो क्लबको र हाम्रो पुरै नेपालको र इन्टरनेट जुन पनि छ यो हाम्रो फेसबुक, ट्विटर यस्तोहरूको एकदमै उयो सदुपयोग गराउनु भन्दै अनि यहाँ म अलिकति जनचेतनामूलक कार्यक्रमहरू हामी सञ्चालन गर्दै हिँडिरहेको छौँ।
हजुर हजुर।
र आज चाहिँ हाम्रो यहाँको हाम्रो भोइस अफ चिल्ड्रेनको भोलिन्टियर सर प्रकाश सरले अनि यहाँ हाम्रो यहाँनिर वृक्षारोपणको लागि यहाँ हामीलाई ल्याउनु भएको छ, हजुर लिएर आउनुभएको छ।
हजुर हजुर। हजुर लिएर आउनुभयो। हजुर
अनि हामी पनि यहाँ केही कुराको लागि जानकारी लिन यहाँनिर हामी हाम्रो देश आफै बनाऊँ भन्ने कुरामा लागेर हामी हिँडिरहेको
हुन्छ हुन्छ। अनि यो भोइस अफ चिल्ड्रेन चाहिँ नेपालमा संस्थागत कहिलेबाट भयो, दर्ता कहिलेबाट भयो?
छौँ।
छ?
2057 सालबाट हाम्रो भोइस अफ चिल्ड्रेनको स्थापना भएको थियो र हामीले चाहिँ खास गरेर बालबालिकासँग समन्वय गरेर काम गर्ने हो।
हजुर हजुर। हजुर।
जस्तै सडक बालबालिकाहरूलाई संरक्षण दिने, अनि त्यसै गरी बालबालिकाहरू बाल यौन दुर्व्यवहार, बाल विवाह, बाल शोषणमा परेको छ भने बाल हेल्पलाइनद्वारा खबर भयो भने हाम्रो भोइस अफ चिल्ड्रेन अर्थात् बाल आवाजले चाहिँ हेल्प गर्ने गर्दछ।
ए हजुर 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 हजुर। हेल्प गर्ने, मद्दत गर्ने होइन?
हजुर, त्यसै गरी फाइनेन्सियली हेल्प पनि हुन्छ।
भनेपछि नेपाल।
त्यसै गरी हाम्रो भोइस अफ चिल्ड्रेनको अहिले करेन्टली अहिले धेरै प्रोजेक्टहरू पनि चलेको छ।
हजुर हजुर।
जस्तै एउटा साइबर सेफ्टी प्रोजेक्ट अन्तर्गत हामी पियर एजुकेटरहरूलाई लिएर आज आएको छौँ। त्यसै गरी एउटा भोलिन्टियरहरू पनि छन् साइबर सेफ्टी प्रोजेक्ट अन्तर्गत नै।
हजुर हजुर। हजुर हजुर।
त्यसै गरी एउटा महिलाहरूको सशक्तिकरणको लागि पनि एउटा प्रोजेक्ट रहेको छ।
हजुर हजुर। हजुर हजुर।
अनि अझै पुरानो हुँदाखेरि अलि पहिला पहिला एउटा वास प्रोजेक्ट पनि थियो, जुन चाहिँ सरसफाइको बारेमा थियो।
हजुर हजुर।
सो हामीले यसरी चाहिँ काम गरिराखेका छौँ।
ए हुन्छ। यो अनि यो नेपालमा शाखा कति छन्? हेड अफिस कहाँ, इटहरीमै छ?
शाखा काठमाडौँमा छ। हजुर, काठमाडौँ र इटहरीमा चाहिँ इटहरीमा एउटा शाखा छ।
हेड हजुर। ए अनि म तपाईँलाई एउटा कुरा चाहिँ के सोध्न चाहन्छु भने, जुन तपाईँहरूले भन्नुभयो बालबालिकाहरूलाई होइन यौन दुर्व्यवहार अथवा आपराधिक क्रियाकलाप कसैले गर्यो भने उहाँहरूले चाहिँ तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ त?
हजुर। अब हामी एक्ज्याक्टली त यस्तै भएछ थाहा हुँदैन होइन।
हजुर हजुर।
अब फेरि अहिलेको बालबालिकाहरू चाहिँ कस्तो हुन्छ भने आफ्नो कुरा निकाल्नै सक्नुहुन्न क्या बाहिर।
हजुर हजुर।
आफूले के भएको छ आफ्नो कुरा फ्यामिलीमा, आफ्नो सर साथी सरहरूमा निकाल्नु पऱ्यो क्या। अनि हामीले पनि थाहा पाउँछौँ, नत्र हामी त फेरि थाहा पाउनु होइन।
हजुर।
हामी पनि उहाँहरू जस्तै मान्छे हो। अनि अब उहाँहरूलाई के भइरहेको छ भन्ने कुरा हामीलाई थाहा नै हुँदैन एक्ज्याक्ट।
हजुर हजुर।
उहाँहरू किनभने भन्न हिचकिचाउनुहुन्छ क्या।
हजुर हजुर।
यो अब एउटा त यो उमेरै हो होइन, टिनेज भनेको अलिक बोल्न हिचकिचाउने, लाज लाग्ने, या हाम्रो भर्खर हाम्रो अङ्गहरू वृद्धिहरू हुँदैछन्, बढ्दैछन्।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
त्यस कारणले गर्दा अहिले हाम्रो विभिन्न यहाँ हाम्रो हुन्छ बालबालिकाहरू, धेरै मानिस, धेरै बालबालिकाहरू हामीले अनलाइन दुर्व्यवहार परेको देख्छौँ। हामीले धेरै ठाउँमा सुनेको छौँ।
हजुर हजुर।
अस्ति भर्खर पनि एउटा समाचार आइरहेको थियो, बाल यौन दुर्व्यवहारमा परेर विभिन्न ठाउँहरूमा अब मानिसहरूले आत्महत्याहरू गरेको पनि तपाईँहरूले सुनिरहनु भएको होला।
हजुर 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 हो।
हो, त्यस्तोहरूबाट चाहिँ हामीले जोगाउनको लागि धेरै कोसिस गर्छौँ, तर उहाँहरू आफ्नो कुरा खोल्नै मान्नुहुन्न।
किनभने उहाँहरू डराउनुहुन्छ क्या, यो मलाई कसैले केही गरिदिइहाल्ला कि केही भनिदिइहाल्ला कि भन्ने कुरामा अलिक डराउनुहुन्छ, त्यस्तो डराउनु चाहिँ भएन क्या।
हजुर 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 हजुर। ए भनेपछि तपाईँहरूको अनलाइन पेजहरू, फेसबुक पेजहरू छ त्यस्तो केही बताइदिनुहोस् है।
हजुर छ, हजुर छ,
हजुर
हामीले चाहिँ खास गरेर जस्तै उहाँले भन्नुभयो डराउनुहुन्छ, अनि पियर एजुकेटर र भोलिन्टियरले खास गरेर तिनीहरूलाई मोटिभेट गर्ने, आफू यदि शोषणमा परेको छ भने उहाँहरूले आवाज कसरी निकाल्छ, उहाँहरूको बालबालिकाको आवाज कसरी रेज हुन्छ, ती कुराहरू चाहिँ हामीले त्यसरी ओरिएन्टेसन कार्यक्रम गरेर स्कुल स्कुलमा गएर ओरिएन्टेसन कार्यक्रम गरेर चाहिँ बालबालिकाको भोइसलाई रेज पार्ने गर्छौँ।
हजुर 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 हजुर। ए
र अर्को कुरा के छ भन्दाखेरि जस्तै तपाईँले भन्नुभयो कसरी कन्ट्रोल गर्ने भन्दाखेरि हाम्रो एउटा बाल हेल्पलाइन नम्बर छ 1098।
हजुर ए हजुर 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 हजुर
त्यसमा चाहिँ यदि कतै पनि बालबालिका उप कुनै हिंसा भइरहेको छ, बाल विवाहको केस छ, अर्थात् बालबालिकाको हराएको छ, त्यसै गरी बाल बालिका विरुद्ध कुनै पनि प्रकारको केही शोषणहरू छ भने बाल हेल्पलाइन नम्बर 1098मा फोन गरेर निःशुल्क जुन 1098 त्यो 1098मा फोन गरेर चाहिँ तपाईँहरूले खबर गर्न
हजुर हजुर। 1098। हजुर हजुर।
हामीलाई खबर गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ। र त्यो खबर गरे बापत हामीले त्यहाँ के गर्नुपर्छ, हामीले फाइनेन्सियल हेल्प गर्नुपर्छ कि हामीले कसरी सपोर्ट गर्ने, बाल विवाह छ भने कसरी रोकाउने, हामीले चाहिँ त्यसरी चाहिँ हामीले सहयोग गर्ने गर्छौँ सम्बन्धित निकायमा।
ओके, धन्यवाद हजुर,
हजुर,
ए हुन्छ, धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद।